तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन फर्स्ट गीत रिलिज गर्नुभएकोमा।
हस्, धन्यवाद।
रमेशजीसँग म धेरै समयदेखि नै काम गरिरहेको छु होइन।
हजुर।
अब यो गोठालो दाई अलिकति यतापट्टि आउनु चाहिँ विशेष रहेको छ, अलिकति पूर्वली लोक भाकामा आधारित छ होइन। र कम्पोजिसनदेखि लिएर सबै कुराहरू अलिकति मौलिक रहेको छ, सबै कुराहरू, बाजाहरू, उहाँको गायकी सबै कुराहरू। र आशा छ अब सबैले मन पराइदिनु हुनेछ।
ब्याकमा क्यामेरामा काम गर्नुभएको, एडिटमा काम गर्नुभएको, भिडियोको आउटपुट कसले दियो भन्दाखेरि मिस्टर सुजन गुरुङले।
गोठालो दाइले।
What's up guys, how are you all doing? I hope you all are having very good time and amazing time. So right now I am here with Mr. Sandeep Khadki and right now we are at Bag Bazaar.
Hello guys, yo.
So आजको डेमा के के गर्छौँ हामी ब्रो?
आजको डेमा चाहिँ फर्स्टमा हाम्रो सुजन ब्रोले हाम्रो टङ्क दाईको भिडियोहरू खिच्नु भएको छ, एडिट गर्नुभएको छ होइन, त्यसको रिलिज छ।
Yes, yeah,
सो गाइज, अनि त्यो रिलिजमा हामीलाई बोलाएको छ, हामी त्यहाँ जान्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो मेरो प्र्याङ्कको लागि आज उता हामी नयाँ बजार जाँदैछौँ होइन।
right,
अनि नयाँ बजारमा केटाहरूसँग भेट्ने, सबैसँग भेटेर कडा प्र्याङ्क हान्ने हो।
H बवाल, यस।
सो होइन,
सो भनेपछि आज हाम्रो डेको स्केड्युल एकदम टाइट पनि छ होइन, हामी धेरै कुराहरू गर्छौँ र आजको भ्लग स्पेसल पनि हुन्छ होला।
टाइट पनि छ खतरा। या
So guys keep tuning, stay with us, let's make the day beautiful. Okay,
यो
गीत रिलिज गर्नुभन्दा अगाडि चाहिँ टङ्क दाईको च्यानलबाट चाहिँ लाइभ गर्ने कुरा भएको छ होइन। सो हजुर, ए अर्को च्यानलबाट, पुरानो च्यानलबाट रहेछ है, मेन च्यानलबाट होइन रहेछ, सरी गाइज। सो हाम्रो सिङ्गर सर रेडी हुनुहुन्छ, रेडी हुनुहुन्छ लाइभको लागि।
कडा रहेछ दाजु है, मैले हेरिरहेको छु टिका दाईको च्यानल, दाइले कडा दिन्छ यार,
ओके, सो सुजन ब्रो होइन, camera and like editing everything अनि music plus arrange and everything चाहिँ हाम्रो टङ्क दाईको।
टिका दाइले आगो दिन्छ।
सो गाइज अब चाहिँ हाम्रो लाइभ सेसन हुन लागेको छ होइन, सो लाइभ सेसन हेरिदिउँ।
अब चाहिँ हामी 1 2 3 भनेर यसलाई हामी पब्लिक गर्दैछौँ। 2 3 and go. Good luck Rameshji. ल सबैजनाले हेरेर साथ दिनुहुनेछ।
ताली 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 ताली।
यो गीत अब हामी यहाँ अनएयर गरिसकेका छौँ।
ओके गाइज, सो भर्खरै रमेश बोकिम राईको गोठालो दाई भन्ने गीत टङ्क बुढाथोकीको च्यानलबाट रिलिज भएको छ होइन। This is good news that we are also here, हामी पनि छौँ यो रिलिजमा र तपाईँहरूलाई पनि नोटिफाई गरौँ भनेर आएको छौँ। अब चाहिँ हामी दाईहरूसँग कुरा गर्छौँ। तपाईँले धेरै धेरै कङ्ग्रेचुलेसन फर्स्ट गीत रिलिज गर्नुभएकोमा।
हस्, धन्यवाद। तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो होइन।
हजुर, हजुर,
यो गीतलाई चाहिँ श्रोता दर्शक सामु पुर्याउनुको निमित्त चाहिँ तपाईँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्छु।
ओके। टङ्क दाई केही भन्न चाहनुहुन्छ यो गीतको बारेमा? सङ्गीतहरू दिनुभएको छ तपाईँले होइन?
रमेशजीसँग म धेरै समयदेखि नै काम गरिरहेको छु होइन।
हजुर,
अब यो गोठालो दाई अलिकति यतापट्टि आउनु चाहिँ विशेष रहेको छ, अलिकति पूर्वली लोक भाकामा आधारित छ होइन। र कम्पोजिसनदेखि लिएर सबै कुराहरू अलिकति मौलिक रहेको छ, सबै कुराहरू, बाजाहरू, उहाँको गायकी सबै कुराहरू। र आशा छ अब सबैले मन पराइदिनु हुनेछ। रमेशजीको अरू गीतहरू पनि राम्रै रहेका थिए, जस्तो गाई चटारिन्छको रिमेक भर्सन गर्नुभएको थियो उहाँले होइन। सो एकदमै राम्रो भएको थियो। अब यो गीतमा पनि सबैले साथ दिनुहुनेछ होला।
तपाईँ यहाँ के अब कति वर्षपछि फेरि नेपाली म्युजिक इन्डस्ट्रीमा फर्किनुभयो?
लगभग 3 वर्ष जति पछाडि।
3 वर्षपछि। कस्तो अनुभव भयो फेरि एकपल्ट कमिङ ब्याक हुँदाखेरि?
अब के भने बडा खुसी लागिरहेछ। विशेष त अब टङ्क बुढाथोकीज्यू त्यति बेला पनि त्यो गीत र मैले यो गीत रेकर्ड गर्ने ताका पनि उहाँको काली तिम्रो नजरलेदेखिको होइन सबै नै हिट भइसकेको थियो।
हजुर,
पछाडि चाहिँ मैले सुन्दा सुन्दा चाहिँ उहाँको चाहिँ म गाउँमा इलाममा हुँदाखेरि रूपै मोहनी हिट भयो होइन।
हजुर,
अब त्यस्तो सङ्गीतकारसँग चाहिँ मैले एउटा काम गरेको छु जस्तो लाग्यो मलाई होइन। र अब अहिले यो गीत चाहिँ फेरि उहाँको सङ्गीतमा आज यसरी एउटै लाइनमा बसेर एउटै रुममा बसेर चाहिँ उहाँसँग र त्यो तपाईँहरूको च्यानल मार्फत चाहिँ हजारौँ दर्शक अगाडि चाहिँ बोल्ने चाहिँ अवसर प्राप्त गरिराखेको छु। किनभने यो गीत सङ्गीतकै कुराले हो होइन।
हजुर, हजुर,
र यो गीत चाहिँ उहाँले सङ्गीत गर्नुभएको थियो र एकदम पूर्वेली फोक भाकामा होइन। यो हाम्रो सुजन गुरुङ, दिपेन गुरुङजीहरूको एउटा टिमले चाहिँ यो म्युजिक भिडियो बनाइदिनु भएको छ। सबैप्रति आभार व्यक्त गर्छु र आभारी छु।
हजुर, एकदमै फेरि तपाईँहरू दुईजनालाई कङ्ग्रेचुलेसन।
हस्, धन्यवाद। तपाईँहरूको च्यानल होइन यहाँसम्म चाहिँ हामीलाई चाहिँ यसो बोल्ने अवसर
Thank you so much.
हजुर
दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।
सबैजनाले, अरू अरू मिडियाले पनि हाम्रो रमेशजीलाई सपोर्ट गरिदिनु हुनेछ, हेर्न पाउँ अरूतिर पनि है।
हजुर एकदम एकदम।
सबैजनालाई thank you so much, thank you so much.
हस् हस् हस्। Okay guys, so कुराकानी भइहाल्यो होइन। तपाईँहरूले पनि नेपाली सङ्गीतलाई सपोर्ट गर्नुहोस्। उहाँ एकदमै धेरै लामो समयपछि आउनु भएको छ फेरि म्युजिक इन्डस्ट्रीमा, फेरि अब राम्रो राम्रो गीतहरू पनि दिनुभएको छ होइन उहाँले। अनि एकदमै अहिलेको पपुलर टङ्क बुढाथोकीसँग काम गर्नुभएको छ। सबैले माया गर्नुपर्छ नेपाली सङ्गीतलाई। तपाईँहरूले पनि हेरेर प्रतिक्रियाहरू दिनुहोस्, केही कमी कमजोरीहरू छ भने औँल्याइदिनुहोस् होइन, अझै सुधार गर्ने मौका पाउनुहुन्छ उहाँहरूले। सो यति भन्दै अहिलेलाई चाहिँ यो सेसन यहीँ एन्ड गरौँ। सो गाइज, गीत भर्खरै रिलिज भइसकेको छ होइन। गीतको सिङ्गरको बारेमा प्लस कम्पोजरको बारेमा त हामीले कुरा गऱ्यौँ, तर ब्याक अफ the camera कसले काम गर्यो भन्दाखेरि चाहिँ he is the great hero. ब्याकमा क्यामेरामा काम गर्नुभएको, एडिटमा काम गर्नुभएको, भिडियोको आउटपुट कसले दियो भन्दाखेरि मिस्टर सुजन गुरुङले होइन। सो सुजन गुरुङसँग पनि अलिकति फर्मल्ली कुरा गरौँ होइन। ब्लगमा अलिकति फर्मल्ली कुरा गर्दाखेरि तपाईँहरूलाई बोरिङ पनि लाग्यो होला, we are very sorry, but I think यो फर्स्ट टाइम तपाईँहरूले बियर पनि गरिदिनुहुन्छ। सो कस्तो भयो अनुभव गोठालो दाइको काम गर्दाखेरि?
एकदमै फर्स्टमा चाहिँ अब लाइक दिपेन दाईको मार्फत अब यो कुराहरू आयो नि, गीत फर्स्टमा गीत सुनेँ है, अनि यस्तो लाइक कस्तो राम्रो लाग्यो क्या एकदमै।
राइट राइट,
अनि ल गरौँ न गरेर भनेर हामीले अनि एज अ टिम मिलेर अब हाम्रो जेडी भान्जाले चाहिँ डाइरेक्सन गर्नुभएको थियो यसमा, जेडी भान्जा अनि दिपेन म लगायत अब अरू साथीहरू अब हाम्रो पर्वत भाइ अनि एलिसा बहिनी उहाँहरू मिलेर अनि गरेको हो यो प्रोजेक्ट चाहिँ।
ओके, ए एकदमै होइन, अहिलेको एकदम सुप्रसिद्ध टङ्क बुढाथोकीको सङ्गीतमा होइन, अनि प्लस दाइको शब्दमा या भनौँ स्वरमा होइन तपाईँले काम गर्नुभएको छ।
जस खुसी लाग्यो।
अनि एकदमै खुसी लाग्यो क्या मलाई पनि। You and me like personal friend, एकदमै होइन क्लोज फ्रेन्ड, लाइक उहाँले यो प्रोजेक्ट गर्नु पाउँदा एकदमै खुसी लाग्यो। हाम्रो भ्युवरहरूलाई जसले हेरिराख्नु भएको छ यो भिडियोको बारेमा के अनुरोध गर्न चाहनुहुन्छ?
हामीले जे होस् त्यही हो, अब हामीले मिहिनेत गरेको छु, तपाईँहरूले मन पराइदिनु हुन अब लाइक आशा छ होइन, मन पराइदिनुहुन्छ होला सायद होइन।
राइट,
अनि हाम्रो टङ्क सरबाट पहिला पनि यहाँ आएको थिएँ मैले, यहाँ एउटा थोरै रिस थोरै माया भन्ने एउटा गीत थियो, त्यो गीत पनि यहाँ यही स्टुडियोमा गरेको थिएँ मैले भिडियो खिचिदिएको थिएँ त्यतिखेर चिनेको थिएँ।
हजुर,
तर उहाँ सरको चाहिँ अब यो उहाँ सरको त्यो सङ्गीतमा गीत सुन्नु पाउँदा एकदमै खुसी लाग्यो, एकदमै म अब लाइक एकदमै खुसी भइरहेको छु होइन, यो प्रोजेक्ट गर्नु पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। त्यही हो, श्रोतालाई एकदम मन पराइदिनु हुन, अब के कमी कमजोरी छ त्यो भनिदिनु होला।
एकदम।
अनि अब हामीले मिहिनेत गरेको छु, त्यसलाई अवश्य मन पराइदिनु होला।
Okay, thank you so much. So guys, पुनः एकपल्ट भन्न चाहन्छु, सबैजनाले हेरेर अब चाहिँ भिडियोको आस्पेक्टमा हेरेर कमेन्ट गरिदिनुहोस्, सो that उहाँले पनि इम्प्रुभ गर्ने मौका पाओस्। सो गाइज, गीत रिलिज भयो होइन, अनि कुराकानीहरू पनि गऱ्यौँ। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। बाहिर निस्केर अब चिया सिया खान्छौँ होइन, गफसफ गर्छौँ होला पर्सनल कुराहरू। अनि त्यसपछि चाहिँ हामी सन्दीप ब्रोको प्र्याङ्कतिर जान्छौँ होइन। सो आज फेरि प्र्याङ्क पनि गर्नुपर्ने हुन्छ, आज अलिकति टाइट पनि छ। सुजन ब्रोहरू पनि हामी सबैजना प्र्याङ्कतिर जान्छौँ। हाम्रो भाइ पनि जाने होइन प्र्याङ्कमा, जाने होइन, प्र्याङ्क गर्न आज प्र्याङ्क गर्ने। Anyway, let's do it. So खानपिन पनि सक्यो होइन, कुराकानी पनि भयो, धेरै कुराकानीहरू भयो, पर्सनल्ली जान्ने मौका पाइयो। अब चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ अनि हाम्रो सन्दीप ब्रोको प्र्याङ्कतिर लाग्छौँ।
मैले आज नयाँ क्यामेरा किनेछु होइन।
ल भाइलाई वान मोर टाइम एकदमै कङ्ग्रेचुलेसन होइन।
हस् हस्, thank you, धन्यवाद।
अब एकदम चाहन्छु आज छुट्छौँ, अब फेरि भेट्छौँ।
हजुर, thank you भाइ। ल ल भेट्नुपर्छ नि, चिया खाँदै कफी खाँदै जाडोमा भेट्नुपर्छ ल।
अब हामी बवाल गर्नुपर्छ, बवाल है त, है त, हस् हस् हस्।
हस् हस् ल बाई।
सुजन ब्रोसँग अब छुट्यौँ होइन, सुजन ब्रोकै अफिसतिर लाग्ने भयो।
अनि तिमी चाहिँ हामी चाहिँ जाने अब। ल ओके, के छ यो? तिमी पनि यस्तो
एकदम बवाल काम गरेको छ यार होइन।
तिमी पनि काम गर्छौ र
अब फेरि एकपल्ट भन्छु, सबैजनाले हेर्नुहोस्, रमाइलो गर्नुहोस् होइन, इन्जोय गर्नुहोस्। सुजन ब्रोले पनि दामी दामी प्रोजेक्टहरूमा काम गरिरहेको छ, सपोर्ट गर्नुपर्छ, किनकि माया पायो भने मात्रै हामी इन्करेज हुन्छौँ अझै अगाडि बढ्नको लागि होइन। त्यही भएर सबले माया गर्नुहोस् ल गाइज भनेर अलिकति बाध्यात्मक भयो, तर मन पऱ्यो भने माया गर्नु, मन नपऱ्यो होइन, यस्तै हो होइन।
परे कमेन्ट हान्नु, डिसलाइक गरे नि हुन्छ, मन पऱ्यो लाइक,
ल ल है त, ल मन नपऱ्यो अब हामी छुट्छौँ।
तर हामी डिसलाइक गऱ्यो भने हामीले अलिकति हुन्छ नि अब लाइक।
म रिसाउँछु है डिसलाइक गरेर। म रिसाउँछु।
ल ल, ओके, बाई।
सो गाइज, हामी नयाँ बजारमा आइपुग्यौँ होइन। अब चाहिँ हाम्रो प्र्याङ्क टाइम सुरु हुन्छ। हामी प्र्याङ्क गर्छौँ मान्छेहरूलाई होइन। सन्दीप ब्रोको च्यानलबाट आउँछ प्र्याङ्क चाहिँ। आज कुन च्यानल के अरे प्र्याङ्क गर्ने हो?
हामीले सकेसम्म लाइक टिचिङ गर्ल पार्ट 2को भइसकेपछि पार्ट 3को माग एकदम धेरै भयो क्या होइन। हामीले पार्ट 3मा चाहिँ एकदम युनिक गर्ने प्लान छ, त्यही भएर टिचिङ गर्ल पार्ट 3 आउँदैछ। एन्ड अब हाम्रो दाजुको भ्लगमा बब्बाल रमाइलो हुन्छ। बिहाइन्ड the scene चाहिँ हाम्रो दाइकोमा च्यानलमा आउँछ होइन, अनि भ्लग चाहिँ मेरोमा आउँछ। सो रमाइलो गर्नु होला।
होइन प्र्याङ्क चाहिँ
प्र्याङ्क चाहिँ मेरोमा आउँछ होइन, त्यही हो।
ल गाइज, अब चाहिँ सुरु गरौँ होइन, धेरै ढिलो नगरौँ, टाइम पनि धेरै भइसक्यो।
अब चाहिँ सुरु नगर,
अहिले फेरि रात पऱ्यो भने हामीलाई गाह्रो हुन्छ होइन।
रातमा तनाव हुन्छ, जानुपर्छ फेरि।
प्र्याङ्क हेर्दाखेरि जति सजिलो सुट हुन्छ जस्तो लाग्छ, तर त्यति सजिलो सुट हुँदैन। हामी धेरै ट्राई गर्नुपर्ने हुन्छ होइन। 10-15वटा गरिसकेपछि बल्ल बल्ल एउटा दुइटा रियाक्सन दामी आउँछ, त्यही रियाक्सन दामी भएको मात्र राख्ने हो, त्यही भएर टाइम लाग्छ। अब चाहिँ लिउँ, अनि बिहाइन्ड the scene केही फुटेजहरू तपाईँहरूलाई पनि देखाउँछु। पुरै भिडियो चाहिँ सन्दीप ब्रोको च्यानलबाट आउँछ। ल अब चाहिँ हामी प्र्याङ्क सुरु गरौँ है त। सो गाइज, फाइनल्ली अब आजको प्र्याङ्क ऱ्यापअप गर्ने बेला भएको छ होइन। बब्बाल बबाल बबाल बबाल।
एकदम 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 यार दुःख पनि भयो है।
एकदम दामी। आज हेर्नु, अब अघिदेखि कति हामी 11 बजीदेखि प्र्याङ्कको लागि हिँडेको है। अब अहिले कति बज्यो?
अहिले त कति बज्यो यार?
खाजा पनि खाएको छैन है।
4 बज्यो, 4:30,
राजा नभएको देशमा के खाजा भन्ला फेरि यहाँ यस्तो तनाव छ है। मेरो मम्मी के भन्थ्यो पहिला क्या, ए मम्मी खाजा खान पैसा देऊ न, राजा नभएको देशमा के खाजा त यस्तो क्या डाइलग यस्तो आउँथ्यो। अब हामी राजा नभएको देशमा खाजा नि खाएको छैन, अब गएर खाने हो है। अब यस्तो दुःख गरेको छ, सबैले मन पराइदिनु हाम्रो पासाङको च्यानललाई सब्सक्राइब गर्नु।
ओके गाइस,
राम्रो एकदम राम्रो भिडियो आउँदैछ पासाङकोमा नि।
साह्रै दुःख भएको छ यार,
सन्दीपको त अब 50,000 पुगि नै हाल्छ यो भिडियो हालेपछि मलाई विश्वास छ है।
100%।
तर thank you so much. त्यही हो, अब के भन्नु
दुःख छ, लास्टै दुःख छ यार गाइस यार है।
ल जाउँ होइन।
तपाईँहरूले देखिसक्नु भयो होला यो च्यानलमा पनि तपाईँहरूले बिहाइन्ड the scene हेरिहाल्नु होला।
ल हेर्नु तपाईँहरू, 4:38 11 बजीदेखि जम्मा 5-6 वटा भिडियो रियाक्सनै दिँदैन केटीहरू केटाहरू, पैसा तिर्नुपर्छ जस्तो गर्छ हाँस्न नि, हाँसे हाँसे पैसा तिर्दिन्थ्यो नि, रियाक्सनै दिँदैन।
होइन, पैसै तिरेर दिने भए चाहिँ पैसा तिर्दिने क्या होइन।
अनि पछि पैसा अब ए तपाईँहरूको लागि हाँसे पो मान्छे उमेर बढ्छ त होइन। अब के भन्नु, ए सबैले हेरिरहेछन् मलाई, किन हेरेको होला, म धेरै ह्यान्डसम भएर होला, ऊ हाँसेर गइसक्यो।